साथीहरू, सम्पूर्ण साथीहरूलाई सेवा अनि सेवाहरू। हजुरहरूको खबर के छ? मेरो चाहिँ खबर एकदमै ठिकठाकै छ होइन। अनि आजको दिनमा चाहिँ घाम एकदमै मस्त घाम लागिरहेको छ। अनि तपाईँहरूले मेरो पछाडि आज म के गर्दैछु भनेर चाहिँ तपाईँहरूले मेरो ब्याकग्राउन्डमा देखेरै थाहा पाइसक्नु भएको छ। आज चाहिँ म गर्दैछु गोठालो। अनि गोठालोमा चाहिँ बहिनी र म आएको छौँ। अनि त्यसपछि बहिनीहरू चाहिँ स्कुल गएका छन् नि त, त्यही भएर हामी चाहिँ यहाँनिर गोठालो आएका छौँ। अनि त्यसपछि यता जङ्गलमा लाउनु पर्ने हो बाख्राहरू चाहिँ, विशेष गरी भन्ने हो भने मानि नै राखेका छैनन् वस्तुहरू चाहिँ अब, किनभने उनीहरूलाई चाहिँ जङ्गलमा छिर्न अलिकति गाह्रो हुँदो रहेछ नि त, मान्छेहरूलाई जस्तै होला नि त पशुहरूलाई पनि। अनि ऊ पर डाँडामा देख्दैन चाहिँ कस्तो दामी सिन देखिराखेको छ है, ठक्क हरियो। अनि हरियो भन्न आएछ अब कस्तै हिमाल टाइपको डाँडा काँडा, हल्का यो घाम बेसी लागेर चाहिँ देखिँदै छैन। अनि बाख्राहरू चाहिँ यहाँनिर चरिरहेका छन्। अनि यहाँनिर यो जङ्गलमा चाहिँ छिराउनु पर्यो आज भनेर सोचेको, तर यो रोडमै बसिरहेका छन् बाख्राहरू चाहिँ। अनि बहिनी चाहिँ पर बसिरहेको छ गाईको छेउमा। अनि त्यसपछि यो डाँडा देखेर चाहिँ ओ my God कस्तो रमाइलो लागिरहेको छ कि हेर्नु न, कस्तो टक्क लाएर। यो चाहिँ हाम्रै गाउँ पारी हो। ऊ मासतिर देखिएको चाहिँ धनकुटा हो कि तेह्रथुम के हो थाहा भएन मलाई चाहिँ, त्यता चाहिँ मलाई खासै थाहा हुँदैन। हँ, त्यो परेको चाहिँ के हो त? शुक्रबारे? शुक्रबारे त्यो पर चाहिँ होइन ल, त्यो हिमाल हल्का देखिँदै हेरेको हिमाल देखिन्छ ऊ त्यहाँनिर। तर मोबाइल गतिलो छैन हौ गाइस देखाउनुको लागि, यस्तो यस्तो सामान्य फोनहरू होइन। अनि त्यसपछि अब बाख्राहरू चाहिँ बिस्तारै बिस्तारै चढ्दै चढ्दै माथि माथि छिर्दैछन्। अनि अब हामी चाहिँ टक्क लाएर घाम कतिको छ भनेर यी मेरो छायाबाटै देख्न सक्नुहुन्छ। हेर्नु न यस्तो कडा लागिरहेको छ होइन। हँ, के पाँचवटा? यसले भनेको घाम आज पाँचवटा छ अरे, सायद छ पनि होला, यस्तो गरम पनि भइरहेको छ हो। अनि बाख्राहरू चाहिँ यहाँ माथि जान मानिरहेको थिएन, ऊ लहरा छ नि त, अनि त्यो लहरा खान्छन् भनेर चाहिँ मैले चाहिँ रोकेको। जाँदैछ बाख्राहरू चाहिँ। यो पानी देख्दैन नि कुवाको पानी, यो चाहिँ ठक्क हामीले खाने पानी हो। अनि यता माथिदेखि आउँछ कि यो पानी चाहिँ। हेर्नु न, अब यस्तो जङ्गलमा चाहिँ हामीले वस्तु चराउनु पर्ने हुन्छ, बाख्रा बस्दो र कता हराएको त्यो थाहा पनि हुँदैन। अनि यो चाहिँ अर्ग्यानिक पानी, गाउँको पानी चाहिँ यस्तै हुन्छ है। ल टक्क लाएर यहाँनिर हल्का उ चाहिँ हुन्छ, के भन्छ, फोहोरहरू चाहिँ हुन्छ होइन, सफा गर्नुपर्छ। अब धमिलो जाने भयो यो पानी चाहिँ। यो चाहिँ टक्क लाएर भरे गाईहरूले पनि खान्छ यहीँ होइन, बाख्राहरूले पनि खान्छन्। अनि यो जमेर बस्ने पानी होइन नि त, माथिबाट उताबाट आउँछ है, उताबाट आउँछ। अनि यो ठक्क बगेर जान्छ नि त, अनि सफै हुन्छ यो पानी, त्यस्तो नराम्रो हुँदैन। हेर्नु न यहाँनिर यो धमिलो बनेर आएको फेरि। यो चाहिँ गाउँको अर्ग्यानिक खानेपानी हो। यसको मुहान माथि पनि छ होइन, अनि टक्क यहाँ पनि छ। तर हामीले चाहिँ माथिको भन्दा नि यताको चाहिँ खान्छौँ, यताको फाल्टै यताबाट आउँछ, त्यही भएर हामीले खाने पानी भनेको चाहिँ यही हो जहिले पनि। फेरि होइन यो यता पर जङ्गल उता जङ्गल, बिचमा चाहिँ यहाँ चाहिँ माथिबाट खोलाले त्यो पहिरोले पुरी ल्याएछ क्या। अनि यहीँ वरिपरि मात्रै चर्ने अरे हो अब यिनीहरू, यता यता नजाने अरे, यहीँ मात्रै बसिराख्ने अरे भनेर चाहिँ बाख्राहरूको कुरा त्यस्तो छ व्यवहार देख्दाखेरिमा होइन। अनि यहाँ तल तल कहाँ, अनि यहाँनिर पर अब छिराउन लागेको छौँ, जान्छ कि जाँदैन I don't know होइन। यिनीहरूलाई पनि उतै खेदाउनुपर्छ। ल जाऊ त, ल यहाँ पर लाने। यस्तो जङ्गल छ गाइस, के भन्नु तपाईँहरूलाई होइन। त्यति हामी यता नहालेको पनि धेरै भयो नि त, त्यही भएर। चाहिँ लगभग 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 अघाउनु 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 खोजिरहेछन्। उनीहरूको पेट चाहिँ यस्तो मात्रै बनाइराखेको छ अघाउनु भन्दा पनि। अब यिनीहरू चाहिँ कतिखेर अघाउने हो थाहा छैन। हेर्नु न यस्तो छ बाख्राको भुँडी। जङ्गल यत्रो छ तर खाँदै खाँदैनन् कि यिनीहरूले। के बेराम यस्तो यस्तो पाखा पाखातिर मात्रै हिँड्न खोज्छन्, यस्तो जङ्गल झाडीतिर पस्न खोज्दैनन् नि त, त्यही भएर उनीहरूको भुँडी नै अघाउँदैन कि हतापत्ताले। अनि यो चाहिँ के को रुख रहेछ हौ, पुरै काँडै काँडा छ त। यो सिमल, सिमलको काँडा हुन्छ? यो चाहिँ सिमलको काँडा अरे है गाइस। ल यहाँ चाहिँ टक्क लाएर हामी चाहिँ गरिरहेछौँ गोठालो।
हामी चाहिँ 4 बजीतिर मात्रै लान्छौँ है। र अब घर फर्काउनुको लागि चाहिँ यहाँनिर भेला पार्दैछौँ बाख्राहरू। पर परबाट भेला हुँदै भेला हुँदै आइरहेको छ। अनि यो गाई चाहिँ आज दिनभरि नचरेर हेर्नु न, उसको भुँडी पुरै उयो नै छ, सुकिरहेको छ। अब यहाँ बाख्राहरू चाहिँ सबै भेला भइरहेको छ। उताबाट बहिनीले धपाउँदै ल्याउँदैछ। अनि यता चाहिँ बाटो हो, जाने बाटो हेर्नु न, यस्तो छ है। ए यस्तो छ। यो चाहिँ उताबाट यहाँनिर उता सट्टै जान्छ भनेर चाहिँ मैले यहाँ रोकिराखेको छु। अब यहाँदेखि तल डाइरेक्ट लाने भनेर चाहिँ यहाँ मैले छेकेको। मैले चाहिँ बाहिर बाख्राहरू निकालिसकेको छु जङ्गलबाट। अब चाहिँ हामीले घर लग्नेवाला छौँ। रात पर्न लागिसक्यो, घाम डुब्न आँट्यो भन्दा पनि अब एकैछिन चराउने यो जङ्गलमा थोरै, अनि त्यसपछिको घर लाने। अनि आजको भिडियो चाहिँ यस्तै हो, गोठालो गरेको भिडियो आएको छ। अनि त्यसपछि उहाँ एउटा जङ्गलबाट निस्किरहेको चाहिँ भूत जस्तो। अनि अब यहाँनिर 5, 10, 15, 20 मिनट जति यहाँ एकछिन चराउँछौँ, अनि त्यसपछि घर लग्छौँ। के पल्लोपट्टि। अनि आजको भिडियो चाहिँ लगभग यति नै रहनेछ। तपाईँहरूलाई कस्तो लाग्यो मेरो video, like, comment, share, subscribe गरिदिनु होला। आजको भिडियो चाहिँ यति नै, बाई बाई। तल पसिगएको थियो कि जङ्गलभित्र, अनि मैले चाहिँ भित्रबाट झिकेर ल्याएर यता यता चराइराखेको छु। चराइराखेको छु भन्दा नि माथि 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 जाँदैछन्। ल माथि नै एउटा एउटा बाख्रा यसरी रोकिन्छ, मलाई लास्टै रिस उठ्छ कि। हेर्नु न, उसको साथीहरू माथि कहाँ पुगिसक्यो। ल ल। अनि म चाहिँ यस्तो मसिनो पाठाहरू चाहिँ ल्याङ गर्छ कि यसरी है, म छोडिराख्छु, आफै कराउँछन् आफै आउँछन्। ऊ पर पर रहेछ बाख्राहरू त, त्यट कराउनु थाल्नु भएको फेरि। ल ल निस्कि निस्कि, यता यता हेर न, खुट्टा यस्तो भएको छ हालत। ल यता छ बाख्रा, एउटा बाख्राले मर्ने गरी कुदाउँछ कि, यस्तो छ हालत। मा त कहाँ छस्? अनि कि साथी, यदि होइन सोचेको पुरा भएछ भने त्यस्तो धेरै केही पनि मेरो चाहना छैन। ऊ त्यो पर पारी डाँडा देख्दै हुनुहुन्छ नि, हो त्यो पारी डाँडामा तिमीसँग घुम्ने मेरो ठुलो चाहना छ। मान्ने कि नमान्ने भन्, मान्ने कि नमान्ने? हँ भन्, कमेन्ट गर्ने त्यहाँ। हामी त के गर्नु, गोठाले पर्यो। हेर्नु ल, यस्तो पो छ है जिन्दगी।